किन्छ मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
ए दिदी, अन्डा खानुहोस्। यहाँ चारवटा उसिनेर ल्याइदिएकी छु, यो खानुहोस्। अझै पुगेन भने म उसिनेर ल्याइदिन्छु है। उहाँ दोबाटे हजुरले बेटीले जे जे खानु त्यही त्यही दिनु भन्नुभएको छ नि।
म माग्छु नि।
हुन्छ दिदी,
ए ब्युटी, भर्खर उठेको?
अनि हजुर चाहिँ कहाँ पुगेर आउनुभयो नि?
ए हजुर,
पोजिटिभ भाइब्स क्या।
ए म पनि यसो पत्रिका पसलतिर अब बिहान अबेरसँग सुतेर जिउ त्यसै लगाएर भुँडी थल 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 पार्नुभन्दा यसो बिहान मर्निङ वाक गरेर जिउलाई अलि स्लिम बनाइयो भने कम्तीमा भोलि यो जन्मिने बच्चाले मेरो बाउ त यस्तो स्लिम हुनुहुन्छ भन्दा पनि खुसी लाग्छ नि गाटे। अनि दुध पनि उमाल्दा हुन्थ्यो नि निशा।
हुन्छ, यो अन्डा खाइसकेर उमालिदिइहाल्छु नि।
अहिले नखाने एकछिन।
ए हो, ल ठिक छ ठिक छ।
ढाड।
जे होस् मेरो घर परिवारमा बच्चा जन्मिने भएपछि खुसियाली नै खुसियाली छ खर्च गरेर। आहा, ल पत्रिकामा के लेखो त आज? लागु औषध सहित 4 जना पक्राउ। ल हेर त, टाढी त्रियुगाको साकेला टोल र लालपत्ताबाट यो शिवरात्रिको मुखैमा लागु औषध सहित 4 जनालाई पक्राउ गरेको छ। हेत्तेरिका हो, मान्छे कहिले नसुध्रिने भए खर्च गरेर।
होइन सुन न हौ, छोरी मान्छेलाई कति गाह्रो छ। बिहे गरेर लिएको 2-4 वर्षसम्म नानी भएन भने नानी किन भएन, कसरी भएन भनेर गाउँमा कस्तो कुरा काट्छ। अब नानी भयो, ए अब हेर त सुत्केरी हुने बेला कति गाह्रो छ। अब कसरी यसलाई यहाँ पेटमा हुर्काउने, कसरी जन्माउने भन्ने पिर हुन्छ। अब फ्याट्टै जन्मायो, अब कसरी हुर्काउने, कसरी हेरचाह गर्ने, कति गाह्रो छ आमालाई। अब हुर्कायो, बढायो, पढायो, अब बढिसकेपछि नासिने पो हो कि बिग्रिने पो हो कि, कस्तो सङ्गत गर्ने हो, लागु औषधमा पर्ने हो कि, कस्तो खालको साथीहरूसँग उडेर जाने हो कि भन्ने पिर हुन्छ। यसरी अर्काको छोराछोरी कसरी दुःखले जन्माएर हुर्काएर बढाएर पढाएको हुन्छ, लागु औषध ओसार पोसार गरेर लागु औषध खुवाउनेहरूलाई त नि छेउमा भएको भए तीन फन्को घुम्ने गरी हान्थेँ म भएको भए त।
Positive vibes, positive vibes.
Hari ओम। गणानां त्वा गणपति गुं हवामहे, प्रियाणां त्वा प्रियपति गुं हवामहे, निधीनां त्वा निधिपति गुं हवामहे। वसो मम आहम जाने गर्भदम तुम जासि गर्भदम।
चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। अरू नेताको के को अनुष्ठान हो यो?
हे सुरक्षाकर्मीज्यू, यसरी कर्कश ध्वनिले नकराउनुहोस्, महाराजजीको ध्यान भङ्ग हुन सक्छ।
ए चुनाव हारेर फुर्सद भएपछि बुढा यतातिर लागेछन्। होइन, यो देशमा 3, 5, 11 कति कति नम्बरका राजालाई त पहिले हुत्याइसकेको होइन, यी चाहिँ कुन चाहिँ महाराज परेछन्?
तपस्वी महाराज महाशिवरात्रिको अवसरमा निराहार बसी मौन व्रत बसेर घोर तपस्या गर्दै हुनुहुन्छ तपस्वी महाराज।
ल ल ठिक छ ठिक छ, पर्वका नाममा विकृति पनि भइरहेछ, शान्ति सुरक्षामा खलल पुग्ला, ध्यान रहोस्। फेरि त्यस्तो भयो भने म त नेता सेता भन्दिनँ नि, पाता कसेर लगेर सिधै खोरमा जागिदिन्छु। म कस्तो मान्छे हो थाहा छ होला नि, चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने खाले मान्छे हो। म खतरा मात्रै होइन, डेन्जर पनि छु नि।
होइन, के कुरा गर्नुभएको तपाईँले? उहाँ त्यस्तो विकृति फैलाउने मान्छे भइदिएको भए उहाँले पटक पटक चुनाव हार्नु पर्थ्यो। तपाईँ ढुक्क भएर चुप्प लागेर बस्नुहोस्, केही पनि हुँदैन। मलाई लाग्छ उहाँको कठोर तपस्याको प्रभावले अब यो देशमा केही न केही चाहिँ हुन्छ हुन्छ।
झुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। अनुष्ठानको प्रसाद चाहिँ मलाई पनि दिनु है, मेरो पनि बढुवा हुन्छ कि। के गर्नु, मसँगैका साथीहरूलाई उहाँ ड्याङ्की ड्याङ सलिट हान्नु परेको छ, मलाई पनि दुई चारजनाले सलिट हानुन् न।
तपस्वी महाराजजी, आज मध्याह्नको समयमा हजुरको दोबाटेसँग भेट्ने कार्यक्रम छ, भोलि बक्सेला नि फेरि।
माया लाग्छ। ए पिन्चे, पिन्चे बाहिर आइज।
हजुर होइन बोके साहब, किन बोलाउनु भएको? माया लाग्छ। कागको जुनी लिएर आएसी क्या हो? आफ्नो नाम आफै काट्छस् त, बौलाएको त छैनस्।
माया लाग्छ। आफूभन्दा ठुलो मान्छेसँग बोल्ने तरिका यो तेरो मुखमै लाग्छस्। मलाई तिर्खा लाग्यो, जा एक गिलास पानी लिएर आइज गर।
माया लाग्छ। एक मुठी भुत्ला छैन भालुसँग मित्लाउने, मेरो नक्कल गरेर मलाई नि थर्काउने नाटक गर्छस्, के खाएर मुन्टिस?
चुप, आफ्नो हैसियत बिर्सिस। तँलाई काहीँ बास नपाएर मैले मेरो घरमा शरण दिएको होइन। धेर बकबक नगर है पिन्चे, जुन बाटो आएको थिइस् त्यही बाटो जालास् फेरि।
होइन यो सधैँको पिन्चे त होइन त, आज के भयो यसलाई? औँसी पूर्णिमा कहिले कहिले भेट्ने गरेको थियो, बा भेटो के भयो? मेरो दिमागै खाइसक्यो आज यसले। होइन आज घाम चाहिँ कताबाट झुल्क्यो? ए पिन्चे यता आइज आइज।
फेरि पिन्चे भनौँ, बोकेसँगलाई पिन्चे भन्छस्?
खाएको त केही पनि छैन।
माया लाग्छ।
अब त अति भयो, फलामले फलाम नकाटी नहुने भयो। माया लाग्छ।
फलामले फलाम त काट्ने नै भयो नि।
यो त अति नै भयो त। यो पिन्चेले अब मार्ने भयो, यसलाई भुत चढ्यो कि के भएको नि, लु मार्ने भयो। यहाँबाट भाग, गाउँलेहरूलाई नबोलाई नहुने भयो। गुहार गुहार गाउँले हो, मलाई पिन्चेले कुटेर मार्यो, गुहार गाउँले हो।
माया लाग्छ। बोके साहब अब एक्लै बस्छ घरमा। हेरौँ त म पनि को को आउँदो रहेछ।
ए भाइ, ए भाइ, भाइ, हेत्तेरिका यो घरै नभए जस्तो के घाँसबारीमा आएर सुतेको? उता मेरो घरमा पिन्चे बोलाएर खपिसक्नु छैन, माया लाग्छ भन्दै ड्याम कि ड्याम ठोकेर जिउै दुखो, त्यही भएर सहन नसक्ने अवस्था आएपछि गाउँले बोलाउन हिँडेको। मेरो घरमा आइदिनु पर्यो, समाज बसिदिनु पर्यो। ए भाइ, तिमीले यो बजाएको चाहिँ के?
दमा बजाएको, नरसिंह बजाएको अनि सोनाइ बजाएको।
यहाँ त केही भएको छैन त, किन बजाउनु परेको?
होइन तिम्रो आँखा फुट्या छन्, यहाँ हेर त, यहाँ बिहे हुँदैछ, यो बेहुला त्यो बेहुली, त्यहाँ टिको लगाइदिने अनि खानु जाने, खाएर जाने।
आज मेरो दिनै बिग्रेको छ। यहाँ कस्ता कस्ता मान्छेसँग भेट्नु पर्ने, के के चाहिँ भोग्नु पर्ने, यहाँ बस्नु उचित हुँदैन, बरु अर्कै मान्छे बोलाउन जान्छु। जति छिटो गर त्यति आफूलाई फाइदा।
होइन बिहे सकिएन, खान दिएन, मलाई भोक लागिसक्यो।
लो है आयो है दोबाटे।
काले यो गोरु कति अल्छे भयो, छिटै यो तारे फेरि के साह्रै यी गोरु अल्छे भएका, बाँधेर राख्दा राख्दा अल्छे नै भएछन्। सिधा लगाएर हलै अड्क्यो। तेरिका यो जरा पनि फेरि यत्तिकै रहेछ। आमामा जरा पनि थोरै रहेनछ, जरै जरा जरा।
माया लाग्छ। ऊ परबाट हेर्छु, ह ह मेलो आइज भनेको देख्छु, गोरु भने देख्दिनँ, हलो भने छैन। होइन यो के गरेको?
ओहो मन्त्रीज्यू नमस्कार।
माया लाग्छ। होइन पूर्ण कुमारी पो रहेछ यो, कमेसुरा लाएर के गति गरे? फेरि मन्त्रीज्यू नमस्कार भन्छे। खोइ कता हो, एउटाले झापड खाँदाखेरि मन्त्री पड्काएको थियो अरे, पिन्चेले मलाई गालामा राम्रै समयमा हानेर मन्त्री बनाउने भयो कि क्या हो। मेरो भाग्य खुल्ला जस्तो छ। होइन ए पूर्ण कुमारी, कमै सुरुवाल लाएर यो के उदण्ड मचाएको? न गोरु छ, न हलो छ, न जुवा छ, एक्लै बारीमा कराएको छ। काले दाइ आइज, बारे बाई आइज, सिधाइन भनेको छ, हलो अड्क्यो भनेको छ, हुनु ओर्नु केही छैन। यो के हो?
तिमी कहाँको म कहाँको कहाँको कमेसुरा लाएर हलो जोत्न आएको, जाइफलको बासना नबोले नि हाँसिराखन, जाइफलको बासना नबोले नि हाँसिराखन। ए मन्त्रीज्यू नाच्नु न, जाइफलको बासना नबोले नि हाँसिराखन।
के गरे यो?
होइन, किन रिसाउनु भएको मन्त्रीज्यू? कति धान रोप्नेसँग मात्रै नाच्नुहुन्छ, हामी हलो जोत्नेसँग पनि कहिले कहिले त नाच्दैन। जाइफलको बासना नबोले नि हाँसिराखन। चट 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 चट।
आज यो गाउँमा के भएको छ कोनी, सबैतिर एउटै रोगले भेटेको रहेछ। मेरो घरमा जस्तो स्थिति यहाँ पनि त्यस्तै रहेछ। यहाँ धेरै बेर बस्यो भने स्थिति खराब होला जस्तो छ, त्यही भएर बाघ।
आफ्नै हलो जोत्न भइसक्यो, मन्त्री आएर डिस्टर्ब गरेर।
होइन दोबाटे, आज यो गाउँपालिकामा के भएको छ? सबै उल्टै उल्टा मात्रै छ नि त।
गाउँपालिकाका मान्छे मात्रै होइन बोके साउ, अब तेरो मसँग भेट भयो त पनि उल्टो गर्छस्। प्रसाद खाएपछि सृष्टि नै उल्टो हुन्छ, उथल पुथल भएर उदण्डै हुन्छ। अब मैले सारा गाउँका मान्छेलाई खुवाइदिएको थिएँ, सबैले उदण्ड मचाइ नै सके। तेरो पनि भेट नहुनु पर्ने थियो मसँग, फ्याट्ट बिच बाटामा भेट भयो। अब तँ पनि त्यसै गर्छस्।
ए त्यही भएर पो पिन्चेले आफूलाई बोके साउ ठानेर मलाई पिन्चे सम्झिँदै माया लाग्छ भन्दै ठ्याम कि ठ्याम बजाउँदो रहेछ। होइन है दोबाटे, के छ हौ त्यस्तो चिज खाने कुरो? ले ले म पनि खाइदिन्छु।
खाइदिन्छु भनेर मात्रै हुन्छ। कत्रो दुःखले, कत्रो तपस्याले, कत्रो उद्देश्यले चिज बोकेको छ, त्यसै खान पाइन्छ? पैसा लाग्छ।
होइन त्यो अब यति खानालाई पनि पैसा लाग्छ र कति लाग्छ पैसा चाहिँ?
ए यति खानालाई पैसा लाग्छ, यतिले कति गर्छ भन्ने कुरो तँलाई के थाहा खर्च? अब चिज पनि हेर्न यहाँ, कसैले देख्यो भने त बर्बादै हुन्छ कि।
खै कोही छैन,
ए यतिको 1000 रुपियाँ पर्छ।
पुरै हात्ती।
अनि हात्ती बिना त अहिले के आउँछ र, केही टमाटर त आउँदैन। अब यस्तो चिज ल पैसा तिर्छस् भने दिन्छु, अब पैसा तिर्दैनस् भने त्यसै जानु, पिन्चेको कुटाइ खानु, गाउँका उल्टा उल्टा मान्छेको तमासा हेर्नु, चुप लाग्नु, बस्नु।
होइन यो खाँदा चाहिँ तैँले जसो भन त्यसै हुन्छ त।
सम्झिने हो यो ट्याक्क खाने बेलामा म के बन्छु, म के बन्दा हुन्छ भनेर सम्झिने, यो खाने मान्छे त्यही बन्छ, त्यही गर्छ। लु पैसा चाहिँ लिएर खान्छ भने छिटो
गजबको कुरो सुनायो, पैसा पो छ कि छैन म हेर्छु है। होइन पैसा त बोके जस्तै लागिरहेको थियो, कहाँ चाहिँ राख्यो हौ पैसा? यहीँ रहेछ। ल ल 1000 रुपियाँ, हजारै छ।
ठ्याक्कै हजारै बोकेर आएको। ल एकदम यो खाने बेलामा सम्झिने, म यस्तो बन्छु भनेर सम्झिने, त्यस्तै हुन्छ है मान्छे चाहिँ।
यो सम्झेरै खानु, अहिले खाइहाल्नु।
ल खाने ट्याक्क बिस्तारै, धेरै गम गम होइन नि, बिस्तारै खाने। बोकेछ अब के बन्छु भन्दै सम्झिँदै खायो त यो चिज।
मैले सम्झेँ
सम्झ्यो? के चाहिँ सम्झ्यो त, के चाहिँ सम्झ्यो त?
एकदम राम्रो कुरो हो।
अलि मजाले लगाइदेऊ है नानी, भित्रभित्र यस्तो किचे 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 पारेर। आजकलको केटाकेटीहरू तेल भनेपछि छिची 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 गरेर परपरै दूर दूर भागो, अनि बेलादेखि टाउको दुख्ने, यता दुख्ने, घाँटी दुख्ने, के के हुन्छ हुन्छ।
त्यही त नि, आजकलको अरू सुत्केरी हुनुभन्दा अगाडिदेखि नै मजाले तेल लाउँदैनन्, अनि नानी पनि लुलो कमजोरी सुत्केरी भएको 2-3 दिनपछि आइ मरे मरे गर्छन्।
ए ब्युटी, नाति जन्मेपछि चाहिँ के बनाउने त्यसको भविष्यमा?
गायक बनाउने नि।
ए गायक नबनाऊ, नेता बनाउनु नि, नेता।
के को बनाउँछ हौ नेता? मेरो छोरा त गायकै बनाउने हो।
अनि गायकै बनाउने त? त्यसो आजकलको गायक होइन कि, पुरानो त्यो हाम्रो नेपालमा अहिले त्यो लोप हुँदै गएको छ नि, सङ्गिनी गायक क्या, सङ्गिनी।
गायकै बनाउने। के को गर्छ सङ्गीत? त्यो त 3-3 महिनामा गाउने होइन?
3-3 महिना जहिले गाउने।
मलाई आउँदैन नि त।
म भन्छु नि, सुन्छस्? सुनै त ल।
गाउनु त।
कोसीको किनारमा के फुलै फुलो, किनारै जल।
ए त्यसरी हो।
बुझिस्? हो त्यसरी गाउनु।
कोसीको किनारमा के फुले फुलो
हो, भयो।
भयो।
यो भनेको लोप भएको हो कि, यसलाई ल्यायो भने राम्रो।
ए ल ल, हाम्रो संस्कृतिको जगेर्ना हुन्छ होइन त? साँच्ची निशा, यहाँ मान्छेहरू हाम्रो गाउँका मान्छेहरू त यो खुस्केर बौलाउँदै हिँडेका छन् अरे। यहाँ घरदेखि बाहिर नहिँड है, अलिक जोगिएर बस।
के भएछ र ब्युटी?
तेरिका शिवरात्रि लागिरहेछ नि, सुन्यौ नि होइन?
ए।
ए म त हजुरहरूको अनुमति बिना कहाँ हिँड्छु र, कहीँ हिँड्दिनँ नि दिदी म।
छुट्टिन मन छैन तिमीसँग प्रिय।
जुनी जुनी तिम्रै साथ पाए हुन्थ्यो प्रिय।
स्वर्गको परिसरी रहँ सधैँभरि,
आकाशको जुन तारा अटल रहे सरी।
स्वर्गको परिसरी रहँ सधैँभरि।
आकाशको जुन तारा अटल रहे सरी। छुटिन मन छैन तिमीसँग प्रिय।
छुट्टिन मन छैन तिमीसँग प्रिय।
माया लाग्छ होइन है पिन्जे, तँ आज बाउलाई क्या हो? जा बोकालाई गएर घाँस हाल,
होइन हौ बोके साहब, म बोकालाई घाँस हाल्छु ल।
जा छिटो।
ल।
बल्ल आज यो तँ लाग्यो, माया लाग्छ।
ल अब यति भइसकेपछि मेरो नानी फ्याट्टै जन्मिने बित्तिकै A for aeroplane, B for banana भन्ने हुन्छ। मान्छेहरूको बुद्धि छैन, जन्माएर बल्ल 4-5 वर्षको भएपछि बल्ल स्कुल लगाइदिन्छन्। ए नानी पेटा हुँदैखेरि यसरी एबिसिडी पढ्यो बाबुआमाले भने जन्मिने बित्तिकै फ्याट्टै ए फर एप्पल जानिहाल्छ नि। यो नानीले पट्याउै भनेको पट्याइन चाहिँ, भ्याउन पनि कता कता भ्याओस् त हौ बिचरीले। तेल लाओस् कि घरा पोचा लाओस् कि पानी ल्याओस् कि लुगा धुओस् कि बिचरी गरेकी छे। जे होस् बुढाले राम्रो काम गर्ने खोजेर ल्याएको छ। मिठो मिठो पो छ त हौ। आमा पनि खान्छन् कि? आमा, ए आमा, ए होस् नि।
ल है आयो है दोबाटे।
ज्वाइँ गरेर ओठ ल्याउ त यता,
ए तेरिका गर्दै ओठ चाहिँ किन ल्याउनु नि?
लिपस्टिक लाउन।
ए नहुने कुरा, छोरो मान्छेले लिपस्टिक लाउँछन् कि के नि हौ?
छोरी मान्छेले कमिज, सुरुवाल, टोपी, पेन्ट के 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 लाउँछन्, छोरा मान्छेले लिपस्टिक लाउनु हुँदैन त। आउनु, म लगाइदिन्छु। गरौँ न छिटो।
ए तेरिका हेर, गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो बुढेसकालमा किन खानु पर्यो हो यस्तो? अरूले खाएको देख्दा बरु नखाओ, यस्तो खानु हुँदैन भनेर सम्झाउनु पर्ने, आफै खाएर प्लित्त भएकी छिन्। खोइ कसलाई भन्नु के भन्नु, गाउँभरिका सबै यस्तै भएर बसेका छन्। होइन, चाडबाड आउनु कहिले हो कहिले हो, संस्कार र संस्कृतिको नाममा हेर विकृति सबै अरिङ्गाले भएर बसेका छन्। त्यहाँमाथि यो भाङ खाने मान्छेलाई कसैले रोकेर बस्नु नपरोस्, चेसै ल्याङ गर्दा रहेछन्। होइन, यसो खाने मान्छेसँग बस्दा त सितन सड्काउन पाइन्थ्यो, यो भाङ खाने मान्छेसँग बसेर त ज्यानै खाने भयो भने किन
ज्वाइँ पछाडि बस्यो त, एकछिन फ्रेस भएर आउनु पर्यो।
ए सासु आमा, बाइकको पेट्रोल सकियो क्या?
ए पेट्रोल सक्यो, बाइक मात्र हामीसँग छ र ए गाडी पनि छ। टिटिट
तेरिका, हे भगवान, यो शिवरात्रिले खायो ज्यान।
मनमा फुल फुलै फुल बास्न थाल्यो मनैमा, आँसु आँसु लाग्न थाल्यो।
ए ए ए ए ए ब्युटी, ए ब्युटी, होइन के भयो? ए आमा, ए आमा, होइन ए ब्युटी के भयो? ल हेर, होइन ए ए ए ए ब्युटी, ए ब्युटी, यहाँ आउनु, के भयो के? ए ब्युटी, ब्युटी, ब्युटी के भयो नि? ए आमा, ए आमा, ब्युटी बेहोस भई, डाक्टरलाई बोलाउनु बोलाउनु। डाक्टर साहब के भएको रहेछ?
उहाँलाई ड्रगको असर देखियो। के खानुभएको थियो उहाँले?
तिमीले त नि जोइ घरमा पनि के के चाहिँ लिएर राख्नु थाल्यो। डर यत्रो यत्रो लड्डु जस्तो डल्ला थियो। आमा खाने तपाईँ भन्दा खान्न म भने ऊ कपाकप खाइ एकछिनबाट हाँस्दै नाच्दै गाउँदै गर्दै थियो, बङलङै ढलेर बिहोसै भयो।
डाक्टर साहब यो मेरो ब्युटीको होस चाहिँ कतिखेर आउँछ?
होस आउन पनि सक्छ, नआउन पनि सक्छ।
राम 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 राम। अनि यसले खाएको त्यो ड्रगले यसको पेटमा भएको बच्चालाई जन्मिँदाखेरि असर चाहिँ गर्छ कि गर्दैन?
यस्तो ड्रग खाइसकेपछि भरसक त बच्चा जन्मिँदै जन्मिँदैन, जन्मिहाल्यो भने पनि सकुशल जन्मिँदैन।
त्यसो नभन्नु डाक्टर साहब, त्यसो नभन्नु, मेरो जिन्दगीको सवाल छ। यो बच्चा जन्माउन मेरो
बच्चा मात्र होइन कि माउ पनि के भयो भने तिम्रो ढाडसड म मस्कारा ज्वाइँ नभनिकन राखेछु भने त नि।
कसरी हुन्छ, कसरी हुन्छ? आमा बच्चा दुइटैलाई सकुशल बनाइदिनु पर्यो, मेरो बिन्ती छ डाक्टर साहब।
सकुशल बनाइदिनु पर्यो भनेर हुन्छ? संस्कार र संस्कृतिको नाममा आफ्नो स्वास्थ्यको ख्याल नगरी नानाभाती खाने र खुवाउने, अनि अहिले रोइ कराइ गरेर केही हुनेवाला छैन। अब जे हुन्छ उपरवालेको हातमा।
ठिक्क परो, पैसा कमाउने नाममा दुनियाँको छोराछोरी बिगार्ने तै होइनस्। छोराछोरी मात्रै कहाँ हुनु र, बच्चादेखि बुढासम्म बिगार्ने तै होस्। तँ जस्ता मानव रूपी दानवले गर्दा आज तेरो परिवारमा मात्रै होइन, सारा समाजमा असर परिरहेको छ। आज तँ जसरी आफ्नो सन्तान आफ्नो परिवारका लागि यसरी भिख माग्दैछस् नि जीवनको, त्यस्तै गरी अरू मानिसहरू पनि यसरी नै भिख मागिरहेका छन्। सबै तँ जस्ता दानवले गर्दा भएको, तँ जस्ता पापीले गर्दा भएको। प्रहरी साहब, समात्नुहोस् यसलाई।
झुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। ल है अब
नेताज्यू मलाई माफ गरिदिनु, अरू जे जे अराउनु म सब कुरा गर्न तयार छु, तर कसैको परिवारै भत्किने, परिवारै नासिने, घरै भताभुङ्ग हुने, बच्चादेखि वृद्धसम्मको मानसिक सन्तुलनै ठिक नहुने, त्यति मात्रै कहाँ हो र? पेटमा भएको बच्चा सुद्धा सपाङ्ग नजन्मिन सक्ने नसालु पदार्थ, यो काम म गर्न सक्दिनँ। मलाई एकदमै माफ गरिदिनु। राम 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 राम।
कस्तो रहेछ, दुई चारवटा पैसा कमाउने ज्ञान बुद्धि दिउँला भनेर बोलाएको, उल्टो मलाई पो ज्ञान दिएर गयो। अनि यो माल यत्रो उति कसले सप्लाई गर्छ अब?
म सप्लाई गर्छु। चुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। मैले अघि नै भनेको थिएँ नि, पर्वको नाममा विकृति ल्याउनेलाई कसरी पाता कस्छु भनेर। ल अब बाँकी अनुष्ठान